जय गोर्खा भन्न चाहन्छु। अनि विशेष गरेर देशका प्रधानमन्त्री अनि गृहमन्त्रीलाई विशेष धन्यवाद। साथै मान्य सांसद राजु विष्टजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले एटलिस्ट हाम्रो जुन चाहिँ ट्राइपार्टाइट जो टक्स थियो, जो कन्टिन्यू हुन सकेको थिएन, त्यसको एउटा डेट तय गरेर पत्रचार गर्नुभयो, पायौँ हामीले। त्यो नै हाम्रो लागि एउटा ठुलो कुरो हो, किनभने कुनै पनि समस्याको समाधान वार्ताद्वारा नै हुन्छ। अनि त्यो वार्ताको ढोका खोलिनु भनेको एउटा राम्रो सङ्केत हो। 2021मा भएको अक्टोबरमा भएको वार्ता पछाडि त्यसलाई कन्टिन्यू दिनु सकेको थिएन। त्यसमा आज हिजो मात्रै साँझ मात्रै सांसद राजु विष्टजीले गृह मन्त्रालयबाट पत्र पायो है। अनि त्यो पत्रमा स्पष्ट लेखिएको छ, गोर्खाको समस्याको समाधान हेतु बातचित गर्ने होइन 2 अप्रेलको दिन। अब यो एउटा ठुलो कुरा हो, किनभने आज जुन चाहिँ मणिपुरमा जो घटनाहरू घटिरहेको छ होइन, जस्तो प्रकारले त्यहाँनिर जुन हिंसाहरू भइरहेको छ, त्यस्तो अवस्थामा पनि डायलग हुन सकेको छैन, बातचित हुन सकेको छैन भनेदेखि, तर यहाँ सरकार हाम्रो विषय लिएर भारत सरकार अलिक सिरियस देखिन्छ र यो सेकेन्ड ट्राइपार्टाइट टक्स हो। त्यसले गर्दाखेरि हामी यही आशा गर्छौँ वार्ता फलदायक होस्, राम्रो होस्। अब यहाँ 101 एक्सपर्टहरू हुन्छ, उहाँहरूको त अब के जवाब दिनु म होइन, किनभने भारत सरकारबाट आएको चिठी, गृह मन्त्रालयबाट आएको चिठी अनि रेस्पोन्सिबल मान्छेलाई कसै एरेगेरेर आएको होइन, एउटा पार्लियामेन्टको इलेक्टेड मेम्बरलाई आइरहेको चिठी, उहाँले सार्वजनिक गरिरहनु भएको चिठी कसरी डुप्लिकेट हुनसक्छ? कतै यो मुद्दा उठाउने चिठी ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने व्यक्तिहरू नै पो डुप्लिकेट होइन भन्ने शङ्का पनि मलाई लाग्छ। उहाँहरूको मानसिकता यस्तै हो, किनभने जहिले पनि पहाडमा केही हुन्छ हुनु छ भनेदेखि यो भित्रबाटै नै विरोधाभास जन्मिएको हामी हमेसा देखेको हुन्छौँ। यो पनि उहाँहरूको एउटा प्रयास हुनसक्छ, तर हामी यही भन्छौँ जो जति पनि वार्तामा जानुहुन्छ उहाँहरूले वार्ता एउटा सफल वार्ताको निम्ति हामी उहाँहरूसँग यो शुभकामना दिन सक्छौँ।
2024मा तपाईँहरूले नि आफ्नो झन्डालाई बिसाएर चाहिँ तपाईँहरूले कालो झन्डा फ्ल्याग लगाउने है, पहाडको चौतर्फी नै तपाईँहरूले कालो फ्ल्याग देखाएर चाहिँ तपाईँहरूले 5 अप्रेलको लागि तपाईँहरूले त्यहाँनिर तपाईँहरूले बयान दिनुभएको थियो नि है।
डेडलाइन
5 अप्रेल डेडलाइन दिनुभएको थियो। 5 अप्रेलभन्दा अगाडि चाहिँ त्रिपक्षीय वार्ता भएन, या भारत सरकारले कुछ गोर्खा जातिमाथि कुछ सोचेन भने चाहिँ हामी 5 अप्रेलबाट चाहिँ नयाँ कदम चाल्ने तपाईँहरूको चेतावनी। कहीँ कतै तपाईँहरू त अहिले हेरौँ भने त भारतीय जनता पार्टीसँगको एनडिएसँग तपाईँहरूको घटक होइन, त्यसो भने यो 5 अप्रेलभन्दा ठिक्कै 2 दिन 3 दिन अगाडि मात्र यो त्रिपक्षीय वार्ता खोलिनु कहीँ कतै यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन स्टेटमेन्ट थियो त्यसको लागि मात्रै हो र यहाँनिर पहाडमा अन्य राजनीतिक दलहरूले त्रिपक्षीय वार्ता भनिरहेको त्यसलाई मात्रै यो ढाकछोपको लागि हो कि भन्ने पनि यहाँनिर धेरै यस्तो पनि चर्चामा।
होइन, हाम्रो भनाइ स्पष्ट थियो कि 15 साल पुरा भएर 16 साल लागिसक्यो भारतीय जनता पार्टीलाई हामीले सकाएको, पहाडले सकाएको, पहाड तराई सिलगढीले सकाएको होइन। अनि अब यतिको लामो अवधिमा पनि भारत सरकारले आफ्नो चुप्पी नतोड्दाखेरि र जुन चाहिँ काउन्टिङ भएको एक महिना पछाडि नै अध्यक्ष मन घिसिङले यो डिसिजन लिनुभयो कि अब उपरान्त पनि भारत जनता पार्टी अथवा भारत सरकारले गोर्खाहरूको जुन इस्युजमाथि आफ्नो स्पष्टीकरण एउटा जुन चाहिँ गोर्खाको दीर्घकालीन इस्युज जो छ त्यसलाई वे आउट देखाएन भनेदेखि हामी उहाँहरूसँग बसेर काम गर्नु हामीलाई साह्रो पर्छ र हामी 5 अप्रेलसम्म हेर्छौँ भन्ने जुन स्टेटमेन्ट थियो। अनि नाराजगी 15देखि 16 वर्षसम्म भारतीय गोर्खाहरू चाहिँ भारत सरकारसँग खुसी छैन भनेर एउटा नाराजगी चाहिँ दर्शाउने कोसिस गरेको थियो कालो झन्डाले। कहीँ न कहीँ यसको पनि एउटा असर हुनसक्छ। तर म यो भन्दिनँ कि कालो झन्डा देखाएर नै त्रिपक्षीय वार्ता भएको होइन, तर एउटा रेस्पोन्सिबल एउटा लिडरले आफ्नो स्टेटमेन्ट जब 5 अप्रेलको डेडलाइन दिनुभयो, त्यसले कहीँ न कहीँ कतै न कतै दिल्लीको पनि कान खुल्यो। त्यो कालो झन्डाले गर्दा नै आज वार्ता हुँदैछ भने त त्यो अत्यन्तै नै राम्रो हो। तर भारत सरकार सिरियसली गोर्खाको इस्युजमाथि सिरियसली अगाडि बढ्दैछ भने त त्यो त झनै राम्रो हो
यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र
नै हो। हेर्नुहोस्, जब सरकारको टेबलमा पुग्छ, म तपाईँलाई 2021को अक्टोबर महिनामा भएको त्रिपक्षीय वार्ता थियो, त्यसमा पनि यस्तै प्रकारको लान्छनाहरू आएको थियो। अनि लगातार विन्टर सेसनमा भारतीय राष्ट्रिय कङ्ग्रेसको सांसद, आसामको सांसद गौरव गोगोईले पार्लियामेन्टमा एउटा क्वेसन गरेको थियो गृह मन्त्रालयलाई कि त्रिपक्षीय वार्तामा गोर्खाहरूको जुन चाहिँ त्रिपक्षीय वार्ता अक्टोबरमा भएको थियो, त्यो विषय, त्यो चाहिँ वार्ता चाहिँ के विषयमा भयो र त्यसको चाहिँ के अगाडि कुरा लगेर जाँदैछ भनेर पार्लियामेन्टमा सोधेको कुरामा उसले होम अफेयर्सले लिखित रूपमा उसलाई दिएको छ कि यो चाहिँ गोर्खाहरूको स्थायी राजनीतिक समाधानमाथि कुराकानी भयो अनि हामी इन्डियन कन्स्टिट्युसनको आधारमा गोर्खालाई समस्याको समाधानपट्टि लाने प्रयासरत छौँ भनेर गृह मन्त्रालयले गौरव गोगोईलाई लिखित रूपमा दिएको छ। यो त हाम्रोमा पेपर्सहरू छ। म आज यहाँ अचानक तपाईँहरूसँग रुबरु हुँदाखेरि त्यो देखाउनु पाइनँ, तर म तपाईँहरूलाई देखाइदिन्छु। भारतीय जनता पार्टीले राजु विष्टजीले सोधेको होइन, एउटा कङ्ग्रेसको वरिष्ठ सांसदले सोधेको जवाबमा। त्यसो हो भने त आजको जुन त्यो कुरा छ, गौरव गोगोईजीलाई जो गृह मन्त्रालयले दिएको जुन प्रश्नको उत्तर छ, त्यही उत्तरलाई लिएर आज फेरि सेकेन्ड स्टेप मिटिङ हो। तर यहाँ के छ भनेदेखि कहिले दिल्ली नगएको मान्छेहरू, कहिले दिल्लीसँग हात नमिलाएको, नभेटेको, सरकारको टेबलमा नपुगेको मान्छेहरूले आफ्नो मन गढन्ते कुराहरू चाहिँ जनतामा दिग्भ्रमित पार्ने प्रयास गर्दैछ। यो चाहिँ हानिकारक हो, यो एकदमै हानिकारक हो। यसले नै हामीलाई जहिले पनि हामी भित्रमै आपसमा लड्ने अनि लडाउने जुन शक्तिहरू छ, यो जहिले पनि हाबी भइरहेको हुन्छ। र यो त्रिपक्षीय वार्ताको कुरामा पनि जस्तै जेएनएलएफ अध्यक्षले कालो झन्डाको कुरा लिएर हिँड्दा पनि हाम्रैहरूले यहाँनिर दुनियाँभरको स्टेटमेन्टहरू दिएर कुराहरू गर्ने गरेको थियो। तर आज त्यसको असर काहीँ न काहीँ त्यसको फल आज हामीले देख्न पाइरहेकै छौँ त। तर यो जब यहाँ केही हुन्छ र हुनु छ भनेदेखि आपसमा लडाउने र लड्ने शक्तिहरू चाहिँ हाम्रै नै हुन्छ।
यो 2025 को है यो 2 तारिक अप्रेलमा जुन हुन गइरहेको त्रिपक्षीय वार्ता, यो माथि चाहिँ यहाँका घटक दलहरू के कतिको पूर्व तयारी के छ, के लाग्छ?
हेर्नुहोस्, यहाँ हाम्रो मुद्दामाथि त कसैले कसैलाई पढाउनु पनि पर्दैन होइन, सबैजना प्रिपेयर छ। उहाँहरू कहिलेदेखि आफ्नो मुद्दा त उयो गरेको छ। तर यो समय चाहिँ के हो भन्दाखेरि फर्स्ट 2021को अक्टोबर महिनामा भएको त्रिपक्षीय वार्तामा हामीले यहाँबाट जानेले स्पष्ट सरकारलाई राखेको छ कि हाम्रो स्थायी राजनीतिक समाधान चाहिँ यो हो भनेर। भारत सरकारले सुनिसकेपछि यो स्टेप चाहिँ के हो, यो सेकेन्ड मिटिङ चाहिँ के हो भन्दाखेरि भारत सरकारले त्यो हाम्रो मुद्दाहरूमाथि कस्तो प्रकारको रणनीति बनाएको छ र के चाहिँ हामीलाई दिनु सक्छ, अब भारत सरकारले आफ्नो स्टेटमेन्ट दिने समय हो यो चाहिँ। त्यसले गर्दाखेरि हामी त सुन्नुको लागि जानुपर्छ, हामी सुन्नेको लागि जाने हामी तयारीमा छौँ कि भारत सरकारले हाम्रो लागि चाहिँ के चाहिँ तयारी गरेको छ भनेर।
एजेन्डा देखिन नि, यो जुन चाहिँ 2 तारिकको मिटिङ हुँदैछ, सिक्स सेड्युल हो कि जनजाति हो कि सेपरेट स्टेट हो कि पिपिएस हो
एजेन्डा स्पष्ट छ। हेर्नुहोस्,
पिपिएस पनि छ।
कि के हो त्यो खासमा चाहिँ यो?
तपाईँहरू यसमा कहीँ पनि कन्फ्युज नहुनुहोस्। गोर्खाको समस्या भनेको राजनीतिक समस्या हो। राजनीतिक जुन दिन समाधान हुन्छ त्यो समाधान सँगसँगै त्यो सेकेन्डरी म्याटरहरू आफै समस्याको समाधान हुन्छ।
होइन, राजनीतिक समस्या
र यो गोर्खाको समस्या भनेको नै राजनीतिक समस्या हो।
होइन, राजनीतिक समस्या के हो त?
राजनीतिक समस्या भनेको नै हाम्रो जुन चाहिँ गोर्खाल्यान्ड छ, सेपरेट स्टेट छ, यो जुन चाहिँ भारतको मेन स्ट्रिममा हामीलाई पस्नु छ।
यो खोल्नु
यही नै हाम्रो
उसमा एजेन्डा बिना यो मिटिङ बसिँदैछ। जस्तै के छ त्यही त, कुन चाहिँ हो, जनजाति हो कि सिक्स सेड्युल हो कि सेपरेट स्टेट हो कि दार्जिलिङ सिक्किम एकीकरण हो कि के हो चाहिँ यसमा छ
एजेन्डा छ त, क्लियर छ। गोर्खाको समस्या भनेको नै त राजनीतिक समस्या हो। जनजाति गोर्खाले हेर्नुहोस्, होइन, यहाँ तपाईँहरू नै कन्फ्युज हुनुहुन्छ।
के छ स्पष्ट?
गोर्खाको समस्या भने राजनीतिक समस्या, जनजाति राजनीतिक समस्या होइन, होइन
उसमा सिक्स सेड्युल
सिक्स सेड्युल पनि होइन। सिक्स सेड्युल जुन समयमा थियो, जुन समयमा ल्याउनु सक्नुभयो, दिनु सक्नुभयो, त्योभन्दा ठुलो चिज आज न कसैले ल्याउनु सकेको छ, न कसैले दिनु सकेको छ, न कसैले दिनेवाला छ। त्यो सुभाष घिसिङजीको जुन क्षमता थियो, जुन दक्षता थियो, त्यसको फल हो। त्यसलाई नकार्नु नै आज हामी नरकमा जानु भइरहेको छौँ, नरक जस्तो जिन्दगी जिइरहेको छौँ। तर गोर्खाको समस्या भनेको राजनीतिक समस्या हो। राजनीतिक समस्या नै हाम्रो लागि गोर्खाल्यान्ड पनि हो, हाम्रो लागि सब थोक हो।
होइन, स्थायी राजनीतिक समाधानको पक्षधरमा तपाईँहरू कहीँ कतै अब अहिले यहाँनिर हेरौँ भने चाहिँ दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर पनि यहाँनिर दुई तर्फबाट नै यहाँनिर बयानबाजीहरू देखा परिरहेछ। कहीँ कतै यो माथि नै पनि हो कि भन्ने यहाँनिर शङ्का गर्ने ठाउँहरू धेरै देखा पर्छन्।
हेर्नुहोस्, म त एक्चुली दार्जिलिङ सिक्किम विलयको फरमा त कहिले पनि छुइनँ, किनभने त्यो हाम्रो मुद्दा पनि होइन, इस्यु पनि होइन। यो एक्चुली भनौँ नै भनेदेखि स्वर्गीय आर मोक्तानज्यूले यसलाई एउटा मुद्दाको रूपमा स्थापित गर्नुभएको। उहाँ जुन समयमा तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीजीको साथमा काम गर्नुहुँदै थियो, त्यति बेलाको धेरैवटा कुराहरूले यहाँ लेख्नु। फर्स्ट अफ अल म तपाईँलाई यो बताउन चाहन्छु कि 1988को जुन चाहिँ अकर्ड साइन भयो, त्यो अकर्डमा 22 अगस्तमा दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाएपछि 23 अगस्तमा नोटिफिकेसन निकालेर, राजपत्र निकालेर भारतीय गोर्खाहरू चाहिँ इन्डियाको फर्स्ट क्लास सिटिजन हो भनेर भन्नुभयो। अब हामी यहाँ फर्स्ट क्लास सिटिजन हो भारतको। अब ती खोला पारी सिक्किम जाने बित्तिकै त्यहाँनिर गोर्खा भनिँदैन, नेपाली भनिन्छ। अनि नेपालीलाई 94मा पनि सुप्रिम कोर्टले के अरे घुसपेटी नै भनेको छ, इमिग्रेन्ट नै भनेको छ। 2023मा पनि सुप्रिम कोर्टको भर्डिक्ट आउँदाखेरि इमिग्रेन्ट नै भनेको छ। अब तपाईँ त्यहाँ गएर सेकेन्ड क्लास सिटिजन भएर बस्ने कि यहाँ फर्स्ट क्लास सिटिजन भएर बस्ने, त्यो तपाईँको मुद्दा हो।
तर दार्जिलिङबाट, सिक्किमबाट र दार्जिलिङबाट दुई पक्षबाट नै बयान आएको छ नि। यदि भारत सरकारले इच्छा शक्ति बनायो भने चाहिँ यो दार्जिलिङ सिक्किम मर्जर हुने 100% चाहिँ यो सम्भव छ भनेर उहाँहरूले बयान दिइसक्यो।
भारत सरकारले इच्छा बनायो भने त भोलिको दिन यहाँ गोर्खाल्यान्ड हुन्छ, किन सिक्किम विलयको कुरा गर्नु? भारत सरकारको इच्छामाथि, त्यही इच्छा सुन्नु त 2 अप्रेलमा त्रिपक्षीय वार्ता बोलाएर जाँदैछ त।
सुन्नुहोस् न, अब यो 26 पनि आउनु आँटेको छ होइन, अब 26को इलेक्सन छ, विधानसभा चुनाव जुन चाहिँ छ, अब कतिपय राजनीतिक दलले के भन्दैछ, यो स्टन्ट मात्र हो भन्दैछ नि यो बोलाउनुको वार्ता।
यो कहीँ कतै चाहिँ 2026को लागि हो कि भन्ने।
26 त दूरकी बात हो नि, 26को लागि हो भने त डिसेम्बरतिर गर्दा भइहाल्थ्यो त, होइन र? तर यो हेर्नुहोस्, हामी जुन जग्गामा छौँ, जुन प्रकारले एउटा सानो इन्डियामा दार्जिलिङ त एउटा सानो डट जस्तो जग्गा हो, तर त्यो जग्गालाई पनि एउटा प्रायोरिटी दिएर भारत सरकारले वार्तामा बोलाउँदैछ भने त हामीले त्यसलाई त ठेलठाल परेर, यो म एउटा इक्जाम्पल तपाईँलाई दुर्गाको इक्जाम्पल दिन्छु। देवी दुर्गाको क्रिएसन भनेको महिषासुरलाई मार्दाखेरि कसैले नसक्दाखेरि सबै देवी देवताले आफ्नो अस्त्र शस्त्र ज्ञान बुद्धि दिएर दुर्गाको क्रिएसन गरेर चाहिँ उहाँलाई पठाएको हो नि त मार्नु। अब यति बेला चाहिँ हामी त्यो फल्ना बिलाइ र ढिस्का बिलाइ ए त्यो डुप्लिकेट र ओरिजिनल भन्दा चाहिँ वार्तामा जानेहरूसँग बसेर हाम्रो ज्ञान बुद्धि अस्त्र शस्त्र डकुमेन्टेसनहरू सबै भरिपूर्ण बनाएर पठाउनु चाहिँ राम्रो हो नि।
के लाग्छ यो वार्तामा ठोस निचोड निक्लिन्छ कि आश्वासनको पोको मात्रै ल्याएर आउँछ?
हामी एकदमै आशावादी छौँ, यो वार्ताले केही न केही एउटा निचोडमा ल्याउँछ।
योभन्दा अगाडिको पनि वार्तामा जुन मिनट बुकमा चाहिँ यो मेन्सन गरिएन भने चाहिँ यसपालि के छ त?
हेर्नुहोस्, मिनट बुकमा पनि हालेकै हो, सबैमा हालेकै हो, तर हाम्रो मान्छेहरूको अब अचम्मै छ नि त यहाँनिर। अब के भन्नु, अब यो कोही व्यक्ति हाम्रो व्यक्ति कहिले कहीँ गृह मन्त्रालयसँग कनेक्ट छैन, कहीँ कनेक्ट छैन, कतै छैन, तर उहाँहरूले नै दिल्लीलाई पनि जानेको बुझेको जस्तो उहाँहरूले सबै स्पष्टीकरण मिडियामा आएर दिन्छ, सोसियल मिडियामा आएर दिन्छ। अब त्योभन्दा मूर्खता त हामी अरू के भन्नु र।
यसमा त होम मिनिस्टरले देखिएन नि यो वार्तामा, के भन्छ?
वार्ता त।
हेर्नुहोस्, यो वार्तामा स्पष्ट छैन कि होम मिनिस्टर बस्नुहुन्छ कि या एमओएस बस्नुहुन्छ। यो दुइटामा क्लियर भएको छैन, यो एक दुई दिनभित्रमा यो पनि क्लियर भयो।
यो कुन स्तरमा वार्ता भइरहेको छ?
त्रिपक्षीय वार्ता नै भन्ने
त्रिपक्षीय कुन चाहिँ सचिव कि पोलिटिकल लेभलमै?
पोलिटिकल लेभलमै हुन्छ, किनभने एमओएस पनि त गृह राज्य मन्त्री पनि त पोलिटिकल्ली उयसमै आउँछ होइन। त्यसले गर्दाखेरि राजनीतिक लेभलमा नै यो हुन्छ, किनभने हाम्रो राजनीतिक समस्या हो।
के लाग्छ तपाईँलाई, राज्य सरकारबाट कोही जान्छ जस्तो लाग्छ?
हेर्नुहोस्, जानु नजानु त उहाँको अब स्वेच्छा हो, विचार हो होइन, त्यो उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर म यति नै निवेदन गर्न सक्छु कि साँच्चै नै उहाँले पहाडलाई, गोर्खालाई राज्य सरकारले पनि माया गर्छ भनेदेखि हाम्रो समस्याको लागि एकपल्ट उहाँले पनि आफ्नो प्रतिनिधि पठाइदिया जाओस्।
के लाग्छ यस्तो वार्ता ढिलो हुनुको कारण, जुन चाहिँ वार्ता 21मा भयो अहिले 25मा हुँदैछ, के चाहिँ हो?
होइन, मैले भने त भारत देशमा हामी कत्रो छौँ र सानो छौँ, यत्रो देशको समस्याहरू छ, समाधानहरू गर्नुपर्ने अगाडि बढिरहेको छ, तरै पनि काहीँ न काहीँ ढिलो छिटो हामीलाई समय दिँदैछ भनेदेखि एकदमै राम्रो हो। र यो वार्ता चाहिँ हाम्रो लागि फलदायक होस् यही भन्न चाहन्छु। तर यहाँ सोसियल मिडियामा बसेर यो भएन त्यो भएन भन्नु चाहिँ साह्रो राम्रो लाग्दैन, किनभने कसैले केही गर्दैछ र कहीँ पुग्दैछ भनेदेखि हामीले पुर्याउने जग्गामा पुर्याउँदैछौँ नि त मुद्दा त। गृह मन्त्रालय भारत सरकारभन्दा माथि पुर्याउनु अरू जग्गा छ भने चाहिँ उहाँहरूले आएर देखाएर दोहोऱ्याएर लाँदा हुन्छ, तर यो देशको सर्वोच्च स्थानमा जहाँ चाहिँ हाम्रो सुनवाई हुन्छ, जहाँबाट हामीले न्याय पाउँछौँ, त्यो जग्गामा हाम्रो मुद्दा पुऱ्याएर त्यहाँ जग्गामा त्रिपक्षीय वार्ता हुनु भनेको चाहिँ खेलाइची कुरो होइन। त्यसले गर्दाखेरि यसलाई गम्भीरताको साथ लिनु पनि सिक्नुपर्छ। यहाँ क्रेडिट लिने कुरा पनि छैन, मैले गर्दा, तैँले गर्दा, त्यसले गर्दा, तर सौभाग्यवश गोर्खाको भाग्यले गर्दा भनौँ न आज त्रिपक्षीय वार्ता हुँदैछ त।
तर यो 2 तारिकको भइरहेको त्रिपक्ष वार्तामा चाहिँ श्रेय उठाउने काम पनि भइरहेको छ नि। यो हामीले गर्दा नै यो अहिले चाप दबाउ भएको कारणले गर्दा नै यो त्रिपक्ष वार्ताको ढोका खोलियो भन्नेहरू पनि यहाँ देखा परिरहेछ।
होइन, हेर्नुहोस्, यो श्रेय उठाउनु नउठाउनु अरू यो आफ्नो आफ्नो विचार हो होइन। हामीले कालो झन्डा देखाएर कालो झन्डाको प्रोग्राम गरेर हामीले गर्दा त्रिपक्षीय वार्ता खोलेको भन्नु पनि राम्रो होइन नि त। हाम्रो ड्युटी हो नि त भारत सरकारलाई हामी खुसी छैनौँ भन्नु। अब अरू साथीहरूले अरू प्रकारले प्रेसर दिनुभयो होला होइन, मान्य सांसदले आफ्नै तरिकाले यो कुरालाई अगाडि बढाउनु भयो होला। त सबैको एउटा तालमेल अनुसार र भारत सरकारले सुनेको अनुसार नै यो कार्य हुँदैछ। यसको लागि हामी अगाडि बढ्नुपर्छ, न कि यहाँ बसेर सोसियल मिडियामा बसेर सोसियल मिडियामा दुनियाँभरको कुरा गरेर त हुँदैन नि त। यो सोसियल मिडियाले त्रिपक्षीय वार्ता बोलाउने होइन नि त। सोसियल मिडियाले हाम्रो पोलिटिकल उयो न्याय पाउने होइन नि त, होइन? जहाँ पाउँछ त्यहाँ लाँदैछ त, बाटो त गलत बाटोमा त हिँडेको छैन त। त आज किन उहाँहरू असन्तुष्टि जाहेर गर्नुहुन्छ? यो चाहिँ बडा दुःखद कुरा हो। उहाँले होइन यो दिल्ली जानु हुँदैन, उहाँले देखाउनु पर्यो कहाँ जानुपर्ने होइन। यस्तो थुप्रै कुराहरू छ होइन। म एकता सिक्किम विलयको पक्षको व्यक्ति पनि होइन, अनि म कसैले फल्नाले गर्दा श्रेय लियो, ढिस्काले गर्दा लियो भन्ने कुरामा आउँदैन, तर त्रिपक्षीय वार्ता हुनु नै ठुलो कुरा हो। मलाई चाहिँ यो चाहिँ उयो लागेको छ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK Live Media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।